प्रदेशसभा सदस्य निर्वाचन अघि कंग्रेससँगको सत्ता गठबन्धन नतोड्ने माओवादी केन्द्रको निर्णय। चुनावी प्रक्रिया बिथोलिने गरी कुनै पनि कदम नचाल्ने। स्क्रब टाइफसको संक्रमणबाट पछिल्लो 6 महिनाभित्र 9 जनाको मृत्यु। चितवन सहित 32 जिल्लामा संक्रमण भेटिएको सरकारको भनाई। साउदी अरबलाई आधुनिक क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली बिक्री गर्ने सम्झौता अमेरिकाद्वारा अनुमोदन। राष्ट्रिय सुरक्षा र विदेश नीति प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा। र स्पेन रसिया विश्वकप फुटबलका लागि छनौट, इटलीले भने प्लेअफ खेल्नुपर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र हिमविक्रम। समाचार अब विस्तारमा।
माओवादी केन्द्रले संघ र प्रदेशसभा निर्वाचन अघि सरकारमा कंग्रेससँगको सहयात्रा नतोड्ने निर्णय गरेको छ। सत्तारूढ प्रमुख दल नेपाली कंग्रेसले सत्ता साझेदारीका क्रममा भएको तीन बुँदे सहमति माओवादी केन्द्रले तोडेको आरोप लगाएपछि संसदीय दलको बिहान बसेको बैठकले चुनावी प्रक्रिया बिथोलिने गरी कुनै पनि कदम नचाल्ने निर्णय गरेको नेता अग्नि प्रसाद सापकोटाले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवासँग हिजो भएको भेटको प्रसङ्ग सुनाउँदै अध्यक्ष दाहालले भन्नुभयो, वाम गठबन्धनका कारण सरकारमा रहने नैतिकता छैन भन्नुहुन्छ भने हामी सरकार छाड्न तयार छौँ, होइन भने निर्वाचन अघि यो गठबन्धन टुट्दैन। यसअघि हिजो भएको सत्तारूढ प्रमुख दल नेपाली कंग्रेसले सत्ता साझेदारीका क्रममा भएको तीन बुँदे सहमति माओवादीले तोडेको आरोप लगाए पनि सरकारबाट अलग गराउने वा नगराउने भन्ने विषयमा कंग्रेसले ठोस निर्णय गरेको थिएन। अध्यक्ष दाहालसँग प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ उद्धृत गर्दै नेता सापकोटाले भन्नुभयो, चुनाव अघिसम्म यही सरकारलाई निरन्तरता दिउँ। यस्तै आजको बैठकले पार्टीबाट सरकारमा गएका मन्त्रीहरूको कामलाई प्रभावकारी बनाउन समेत निर्देशन दिएको माओवादी केन्द्रले जनाएको छ।
नेकपा एमाले माओवादी केन्द्र र नयाँ शक्तिसँग गत मंगलबार भएको चुनावी तालमेलको सहमति अक्षरश पालना गर्ने निर्णय गरेको छ। राजधानीको धुम्बारा स्थित पार्टी कार्यालयमा आज बसेको सो पार्टीको स्थायी समिति बैठकले चुनावी तालमेल तथा पार्टी एकताका लागि भएका सहमति अक्षरश पालना गर्ने निर्णय गरेको हो। बैठकले पार्टी एकता संयोजन समिति, साझा घोषणापत्र मस्यौदा कार्यदल र दलहरूबीच निर्वाचन क्षेत्र बाँडफाँड कार्यदल बनाई छिटोभन्दा छिटो काम सुरु गर्न निर्देशन दिएको पार्टी सचिव प्रदीप गेवालीले सञ्चारकर्मीलाई जानकारी दिनुभएको छ। एमाले प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार छनौट गर्दा 2070 सालमा भएको संविधान सभा र स्थानीय तह निर्वाचनको नतिजालाई आधार मान्ने निर्णय गरेको छ। निर्वाचनको नतिजालाई आधार मानेर उम्मेद्वार छनौट गर्दा गठबन्धनमा कुनै समस्या नहुने सचिव गेवालीले बताउनु भएको छ। उहाँले वाम गठबन्धन कुनै दलप्रति लक्षित नरहेको भन्दै कोही पनि डराउन नपर्ने बताउनुभयो। कंग्रेसका केही नेताले वाम गठबन्धनलाई अधिनायकवादतर्फ उन्मुख र लोकतन्त्रको खतरा भनेर गरेको टिप्पणीले आफूहरूलाई आश्चर्यचकित बनाएको गेवालीको भनाइ छ। यस्तै चितवन जिल्ला समन्वय समितिको निर्वाचनका लागि एमालेका तर्फबाट प्रमुखमा कृष्ण कुमार डल्लाकोटी र उपप्रमुखमा मीना कुमारी श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय गरेको गेवालीले जानकारी दिनुभएको छ।
लोकतान्त्रिक गठबन्धन बनाउने प्रयासमा जुटेका 6 दल सम्मिलित कार्यदलको बैठक आज बस्दैछ। राजधानीको बालुवाटारस्थित प्रधानमन्त्रीको सरकारी निवासमा अपराह्न 4 बजेपछि बस्ने बैठकले निर्वाचन क्षेत्र बाँडफाँडको विषयमा छलफल गर्ने कार्यदलमा सम्मिलित लोकतान्त्रिक फोरमका नेता गोपाल दहितले जानकारी दिनुभयो। यसअघि हिजो भएको दुई चरणमा बसेको कार्यदल बैठकमा पनि सोही विषयमाथि छलफल भएको थियो। सत्ता नेतृत्वकर्ता दल नेपाली कंग्रेस सहित 6 दल आबद्ध कार्यदलले सिटको बाँडफाँडको आधारमा मङ्सिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा जुट्ने तयारी तीव्र बनाएको छ। सिट बाँडफाँडका विषयमा एक चरणको छलफल सकेपछि शीर्ष तहमा बैठक बसेर टुङ्गो लगाइदिने दहितले जानकारी दिनुभयो। हिजो साँझ बसेको बैठकमा गठबन्धनको दस्तावेजमाथि विवाद भएपछि अन्तिम रूप पाउन सकेको छैन। कंग्रेस नेतृत्वमा गठन हुन लागेको लोकतान्त्रिक गठबन्धनमा संघीय समाजवादी फोरम, नेपाल राष्ट्रिय जनता पार्टी, राप्रपा, राप्रपा प्रजातान्त्रिक र लोकतान्त्रिक फोरम दल आबद्ध छन्।
चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै डाक्टर गोविन्द केसी 3 दिनदेखि अनसनमा हुनुहुन्छ, तर उहाँले उठाएका माग सम्बोधन गर्न सरकार लगायत सरोकारवालाले चासो देखाएका छैनन्। डाक्टर केसीले 4 बुँदे मागसहित 13औं पटकको गत बिहिबार अनसन सुरु गर्नुभएको थियो। राजधानीको महाराजगञ्जस्थित त्रिवी शिक्षण अस्पतालको परिसरमा अनसनरत डाक्टर केसीले आफ्ना मागप्रति सरकार गम्भीर नभएको बताउनु भएको छ। सांसदहरूसँग अनौपचारिक छलफल भए पनि सरकारी पक्षसँग कुनै पनि औपचारिक वार्ता नभएको डाक्टर केसीका सहयोगी अभिषेक सिंहले जानकारी दिनुभयो। यसैबीच डाक्टर केसीको मागप्रति ऐक्यबद्धता जनाउँदै सोलिडारिटी फर डाक्टर गोविन्द केसी समूहले आज दिउँसो राजधानीको माइतीघर मण्डलादेखि बानेश्वरसम्म र्यालीको आयोजना गरेको छ।
डाक्टर सोसाइटी अफ नेपाल लगायतका 11 चिकित्सक संगठनले दबावमूलक हेलमेट र्याली गरेका छन्। सरकार र नेपाल चिकित्सक संघबीच भएको सहमतिप्रति विरोध जनाउँदै आएका संगठनले आज राजधानीको माइतीघरदेखि नयाँ बानेश्वरसम्म हेलमेट र्याली गरेका हुन्। बिरामीलाई मर्का नपर्ने गरी साङ्केतिक रूपमा सरकारलाई दबाव दिन हेलमेट र्याली निकालिएको आन्दोलन टास्क फोर्सका संयोजक डाक्टर कालु सिंह खत्रीले बताउनुभयो। उनीहरूले गएको असोज 17 गतेदेखि हातमा कालो पत्ती बाँधेर हेलमेट लगाई बिरामीको उपचार गरिरहेका छन्। चिकित्सकको निवृत्त उमेर 65 वर्ष पुर्याउने निर्णय खारेज गरिनुपर्ने, चिकित्सक संघसँग भएका सम्झौता पालनाको क्रममा गठन हुने हरेक समितिमा सरकारी र गैर सरकारी चिकित्सकबाट एक एकजना प्रतिनिधि अनिवार्य संलग्न गराउनु पर्ने उनीहरूको माग छ।
स्क्रब टाइफसको संक्रमणबाट पछिल्लो 6 महिनामा 9 जनाको मृत्यु भएको छ। सोही अवधिमा 426 जना संक्रमित भेटिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। संक्रमित सुलसुलेको टोकाइबाट सर्ने स्क्रब टाइफसको संक्रमण हालसम्म 32 जिल्लामा फैलिएको छ। महाशाखा अन्तर्गतको महामारी व्यवस्थापन शाखाका प्रमुख डाक्टर गुणनिधि शर्माले असार महिना यता बिरामीको संख्या बढ्दै गएको बताउनु भएको छ। टाइफसको जोखिम अझै कम नभएकाले सतर्क रहन शर्माले सबैमा अपील समेत गर्नुभएको छ। स्क्रब टाइफसबाट सबैभन्दा बढी चितवन जिल्ला प्रभावित बनेको छ। असोज 10 गतेसम्मको तथ्याङ्क अनुसार चितवनमा 201 जना संक्रमित भेटिएका छन्। वैशाखदेखि भदौ 19 गतेसम्म 138 संक्रमित भेटिएकोमा करिब एक महिनाको अवधिमा 53 जना बिरामी भेटिएको जिल्ला जनस्वास्थ्य कार्यालयका भेक्टर कन्ट्रोल निरीक्षक रामकुमार केसीले बताउनु भएको छ। मकवानपुर, नवलपरासी, पाल्पामा पनि यसको संक्रमण देखिएको महाशाखाले जनाएको छ। सन् 2015मा 16 जिल्लामा स्क्रब टाइफसको संक्रमणबाट 8 जनाको मृत्यु भएको थियो भने सन् 2016मा सो संख्या 14 पुगेको थियो। यता राजधानीको टेको स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा टाइफसको परीक्षणका लागि दैनिक जसो बिरामीहरू आउने गरेका छन्। पछिल्लो समय गरिएको परीक्षणमा करिब 20 जना मध्ये 3-4 जनामा संक्रमण भेटिने गरेको अस्पतालका रिसर्च संयोजक डाक्टर शेरबहादुर पुनले जानकारी दिनुभएको छ।
नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीको पाँचौं बैठक काठमाडौँमा आज सुरु भएको छ। राजधानीको एक होटलमा जारी बैठकमा आतंकवाद, अवैध मुद्रा, लागु पदार्थ ओसार पसार, तस्करी नियन्त्रण लगायतका मुख्य विषयमा छलफल हुने नेपाली टोलीका संयोजक डाक्टर भेषबहादुर थापाले जानकारी दिनुभयो। लामो समयदेखि विवादमा रहेको 1950को शान्ति तथा मैत्री सन्धि पुनरावलोकनका विषयमा भने बैठकमा ठोस रूपमा छलफल हुन सकेको छैन। यसअघि नेपाली पक्षले सो असमान सन्धिबारे दिल्लीमा भएको इपिजीको चौथो बैठकमा प्रस्ताव राखे पनि भारतीय पक्ष मौन बसेको थिए। पछिल्ला बैठकहरूमा भारतीय पक्षले सीमा नियमन र सीमा सुरक्षाको विषयलाई प्रमुख एजेन्डा बनाउँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। रूपन्देहीको बुटोलमा युवती अपहरण गरी 2 लाख रुपैयाँ फिरौती माग्ने 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रूपन्देहीको सैना मैना नगरपालिकाका 22 वर्षीय प्रकाश भूषाल, 21 वर्षीय अनमोल जङराणा, शुद्धोदन गाउँपालिकाका 21 वर्षीय राजीव सुनारी मगर, तिलोत्तमा नगरपालिकाका 39 वर्षीय लालु पुन, सोही स्थानका 39 वर्षीय डम्बर बहादुर राणा र अर्घाखाँचीको भूमिका स्थान गाउँपालिकाका 28 वर्षीय दीपक नेपाली रहेको प्रहरीको भनाइ छ। उनीहरूले गत असोज 2 गते सैना महिना 1 21 वर्षीय रेखा भूषाललाई अपहरण गरी 2 करोड फिरौती मागेका थिए। अभियुक्तको साथबाट अपहरणमा प्रयोग भएको लु 1 ज 3436 नम्बरको मारुति कार, खुकुरी, चक्कु, मोबाइल, साइकल, तन्ना लगायतका सामान तथा कपडा बरामद भएको प्रहरीले जनाएको छ।
बिजुलीको पोलमा चढेर अप्टिकल फाइबर मर्मत गर्ने क्रममा करेन्ट लागेर धादिङमा एकजनाको मृत्यु भएको छ। निजी स्तरको मोबाइल कम्पनी एनसेलको नेटवर्कमा समस्या आएपछि थाक्रे 7 जुङ्गे खोलास्थित बिजुलीको खम्बामा चढेर अप्टिकल फाइबर मर्मत गर्ने क्रममा गोर्खा सुलीकोट 5 का 21 वर्षीय सुरज गुरुङको मृत्यु भएको प्रहरीले जनाएको छ। करेन्ट लागेर घाइते भएका गुरुङलाई उपचारको लागि अस्पताल लैजाने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै झापाको सुरुङ्गामा बसको ठक्करबाट आज बिहान एकजनाको मृत्यु भएको छ। दुर्घटनामा ट्र्याक्टर चालक झापा गाउँपालिका 4 का 35 वर्षीय नवीन मियाको मृत्यु भएको प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कन्काई नगरपालिका 3 सुरुङ्गा चोकमा बसले ट्र्याक्टरलाई ठक्कर दिएको थियो।
अब मुलुक बाहिरका प्रसङ्ग। अमेरिकी सरकारले थाड नामक अत्याधुनिक क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली टर्मिनल हाई अल्टिट्युड एरिया डिफेन्स साउदी अरबलाई बेच्ने सम्झौता अनुमोदन गरेको छ। साउदी अरेबियाले रुससँग हवाई प्रतिरक्षा प्रणाली खरिद गर्ने सम्झौता गरेको एक दिनपछि अमेरिकाले आफूसँगको सम्झौतालाई अनुमोदन गरेको हो। 15 अर्ब डलर बराबरको सो सम्झौताले अमेरिकी राष्ट्रिय सुरक्षा र विदेश नीति प्रवर्धन गर्न सघाउने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। सो निर्णयबाट अरब क्षेत्रमा इरानबाट हुन सक्ने सुरक्षा खतराको सामना गर्न मद्दत पुग्ने अमेरिकी विदेश मन्त्रालयको भनाइ छ। उत्तर कोरियाको सम्भावित क्षेप्यास्त्र आक्रमणबाट बचाउन दक्षिण कोरियामा थाड प्रणाली राखिएको छ। यद्यपि केही दक्षिण कोरियाली सहित चीनले पनि सो प्रणाली राखिएको आसपासका मानिसहरूको ज्यान जोखिममा पर्न सक्ने भन्दै विरोध गर्दै आएका छन्। तर पेन्टागनको सुरक्षा सम्बन्धी निकायले सो सम्झौताले नकारात्मक असर नपार्ने दावी गर्दै आएको छ।
सुडानमाथि लगाएको आर्थिक र व्यापारिक नाकाबन्दी 2 दशकपछि अमेरिकाले खुकुलो बनाएको छ। यद्यपि अमेरिकाले सुडानलाई आतंकवादलाई प्रश्रय दिने मुलुकको सूचीबाट भने हटाएको छैन। प्रति आतंकवाद र मानव अधिकारका विषयमा यसअघिको तुलनामा सफलता पाएको भन्दै यही वर्षको सुरुमा ओबामा प्रशासनले सुडानमाथिको आर्थिक प्रतिबन्ध खुकुलो पार्ने नीति अघि सारेको थियो। झण्डै 16 महिनासम्मको विशेष कूटनीतिक पहलबाट मात्र सो सम्भव भएको अमेरिकी विदेश मन्त्रालयकी प्रवक्ता हिथर नोरेटलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। तर मानव अधिकारवादी सङ्घ संस्थाहरूले आर्थिक प्रतिबन्ध खुकुलो लगाउने अमेरिकी कदमको विरोध गरेका छन्। सुडानका राष्ट्रपति ओमार अल बसिरलाई अन्तर्राष्ट्रिय फौजदारी अदालतले अझै खोजीको सूचीबाट हटाएको छैन। उनी विरुद्ध युद्ध अपराधको गम्भीर आरोप छ। सन् 1997मा अमेरिकाले पहिलो पटक सुडानमा नाकाबन्दी लगाएको थियो।
अब खेल प्रसङ्ग। स्पेन आसन्न रसिया विश्वकपका लागि छनौट भएको छ। विश्वकप फुटबलको युरोपेली छनौट अन्तर्गत गैराती भएको खेलमा अल्बानियालाई 3-0 गोल अन्तरले पराजित गर्दै स्पेनले ग्रुप जीबाट विश्वकपको यात्रा तय गरेको हो। खेलको 16 मिनटमा पहिलो गोल गरेको स्पेनले त्यसको 10 मिनटभित्र बाँकी 2 गोल गरेको थियो। सोही समूहको अर्को खेलमा इटाली म्यासेडोनियासँग 1-1 गोलको बराबरीमा रोकिएको छ। विश्वकपमा टिकट काट्न इटली भने प्लेअफबाट अब गुज्रनु पर्नेछ। ग्रुप डी अन्तर्गतको खेलमा वेल्सले जर्जियालाई 1-0 गोल अन्तरले पराजित गर्दै विश्वकपमा छनौट हुने सम्भावना बलियो बनाएको छ। 9 खेलको समाप्तिमा 17 अङ्क जोडेको ऊ तालिकाको दोस्रो स्थानमा छ। ग्रुप डीमा सर्बिया 18 अङ्कसहित शीर्ष स्थानमा छ। सोही समूहको अर्को खेलमा आयरल्यान्डले माल्डोभालाई 2-0 गोल अन्तरले स्तब्ध पार्यो। अस्ट्रियाले सर्बियालाई 3-2 गोल अन्तरले हराउँदा युक्रेनले कोसोभोलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। समूह ई अन्तर्गतको खेलमा आइसल्यान्डले टर्कीलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। जितसँगै ऊ तालिकाको शीर्ष स्थानमा रहँदै विश्वकप छनौटको नजिक पुगेको छ। क्रोएसिया र फिनल्यान्डले भने 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। हौस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। सहकर्मी सुरज र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।